नमस्कार सम्पूर्णमा। तामाङ भाषामा काँधलाई, यो काँध छ, काँधलाई बाम भनेर भनिन्छ। तामाङ भाषामा काँधलाई बाम भनेर भनिन्छ। घुँडालाई तामाङ भाषामा पुइ भनेर भनिन्छ। तामाङ भाषामा घुँडालाई पुइ भनेर भनिन्छ। तामाङ भाषामा डिब्री भनेको डेक्ची, अर्थात् डेक्चीलाई हामी डिब्री भन्छौँ। डिब्री भन्न सक्नुहुन्छ तपाईँहरू। स्योङ, खोलालाई तामाङ भाषामा स्योङ भनेर भनिन्छ। खोलालाई तामाङ भाषामा स्योङ भनेर भनिन्छ। समुद्रलाई चाहिँ गदी भनेर भनिन्छ। तामाङ भाषामा समुद्रलाई गदी भनेर भनिन्छ। टेम्बला, टाँसिएकोलाई चाहिँ टेम्बला भनेर भनिन्छ। र मैले आज तपाईँहरूलाई काँध जुन चाहिँ बाम भनेर हामी भन्यौँ, घुँडालाई पुइ भनेर भन्यौँ, पुस्तकलाई देब भन्ने सिक्यौँ, डिब्री डेक्चीलाई भनिन्छ, टेम्बला टाँसिएको, स्योङ नदी, गदी चाहिँ समुद्र। र यी मैले पाँच छवटा तपाईँहरूलाई ऱ्यान्डम शब्दहरू आज मैले सेयर गरेँ। तपाईँहरूकोतिर यी शब्दहरूलाई कसरी उच्चारण गरिन्छ अथवा के भनिन्छ, सो तपाईँहरूले कमेन्टमा लेखिदिनु हुन अनुरोध गर्दै म यहीँ नै बिदा लिन्छु। हवस्, हेरिदिनु भएकोमा ल्हानान ल्हानान थुजेछे।